हाम्रो तिबुक जेएचएस फ्यामिलीबाट चाहिँ आज चाहिँ अर्ग्यानिक फार्मिङको एक्टिभिटिज हुँदैछ। हाम्रो यहाँ छोरी मिसले माटो खन्नु हुँदैछ। खनेर चाहिँ यहाँनिर फुलहरू, डल्ले खर्सानीहरू रोप्नुको लागि स्टुडेन्टहरूले पनि सघाउँदैछ,
विथ स्टुडेन्ट्स। स्कुलमा चाहिँ यो अर्ग्यानिक फार्मिङबाट चाहिँ नानीहरूले चाहिँ धेरै कुराहरू सिक्छ।
मलहरू खसाल्दैछ।
स्टुडेन्ट can learn about अब सोइल हेल्दी, म्यान्युर प्रोडक्सनहरू हुन्छ नि त्यस्तोहरू, कल्टिभेसन अफ भेरियस क्रपहरू सिक्छ। त्यसपछि टिम वर्क एन्ड कोलाबोरेसनहरू, अन्त हुन्छ नि हेल्दी इटिङ ह्याबिट्सहरू, वेस्ट म्यानेजमेन्ट, अन्त ग्रोइङ their own food पनि ग्रो गर्नु सक्छ।
यो चाहिँ खर्सानी रोप्नु लागि यहाँनिर ढुङ्गाहरू छान्दैछ मलसँग मिक्स गरेर चाहिँ।
माटो र मल भरेर चाहिँ बोरामा हालेर चाहिँ यसमा खर्सानी भयो, त्यसपछि अरू डिफ्रेन्ट भेजिटेबल्सहरू रोप्नुको लागि, जस्तै ब्रिन्जलहरू भयो, बिहेहरू। यहाँनिर कृष्ण मिसले चाहिँ बोरामा माटो र मल भर्दैछ। सबैजना टिचर्स, स्टुडेन्ट अन्त इन्चार्ज म्याडमहरूसँग चाहिँ हामीले यो भेजिटेबल्स अनि फ्लावर्स गार्डनिङको लागि यो गरेको। त्यसपछि अब यसमा धेरै कुराहरू सिक्छ नानीहरूले, आइडेन्टिफिकेसन सिड्स, प्लान्टहरू एन्ड भेजिटेबल्सहरू। त्यसपछि
अघिको माटो भरेकोहरू सबै चाहिँ यो स्याप्लिङ्सहरू सार्नु लागि यो टमाटर, बैगुन, यो खर्सानी डल्ले यहाँ पनि छ। अघि भरेको माटोहरू चाहिँ यिनीहरू हो।
ए नरोपेको होला नि आज चाहिँ।
यो चाहिँ लास्ट इयर रोपेको डल्ले खर्सानी अहिले चाहिँ फल्दैछ।
धनियाँ पो आएछ यहाँ त।